हेलो साथीहरू, दर्शक नमस्ते, welcome back again मेरो युट्युब च्यानलमा, WL लामा युट्युब च्यानलमा साथीहरू फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा। आज चाहिँ म कता छु भन्दाखेरि म मेरो जुन दिनदेखि मैले युट्युब भिडियोहरू स्टार्ट गरेको थियो त्यही ठाउँतिर आएर चाहिँ म आज भ्लग बनाउँदैछु। आज लगभग 3.5 महिनापछि म आफ्नै पुरानो जङ्सनतिर आइसकेको छु। पक्कै पनि तपाईँहरूले हिजो अस्तितिरको भिडियोहरू हेर्नुभयो भने तपाईँहरूलाई थाहा भइसक्नुभयो होला कि WL लामा चाहिँ रोमानिया गइसकेको छ भनेर। त्यही छ, आज चाहिँ म रोमानिया आइपुगेको पनि 2 दिन भयो साथीहरू। हिजो अस्तितिर चाहिँ लास्टै थकित भएर साथीहरू है, फ्लाइट पनि यसपालिको फ्लाइट त मेरो लास्टै बोरिङ फ्लाइट पनि भयो, लास्टै थकित फिल भयो, बिरामी भएको जस्तो फिल भयो। त्यही भएर चाहिँ म हिजो र अस्तितिर चाहिँ भिडियो बनाउन सकेन। आज चाहिँ बल्ल उठेर मेरो पुरानो जङ्सनतिर के के भएछ, कस्तो भएछ, कुन ठाउँतिर के भएछ, कस्तो भएछ भनेर चाहिँ यसो बाहिर निस्किसकेको छु। अनि आज म पसलसम्म पनि जाने भनेर बाहिर निस्केको छु। पसल किन जाँदैछु भन्ने कुराहरू पनि अहिले सबै कुरा भन्ने नै छु। आज चाहिँ म हिँड्नुभन्दा अगाडि तपाईँहरूलाई सर र क्यामेरा घुमाएर देखाउँछु म कहाँ रहेछ भन्ने कुरा चाहिँ पक्कै पनि तपाईँहरूले थाहा हुनेछ है। सर्लक्क लाएर आज म यहाँ आएर भिडियो बनाउँदैछु साथीहरू। यस्तो ठाउँमा आएको छु म आज, किनकि यो चाहिँ मेरो पुरानो जङ्सन हो। म यतातिर आइसकेको छु। 3.5 महिनापछि फेरि म रोमानियामा आफ्नै पुरानो जङ्सनतिर आएर चाहिँ एउटा भ्लग बनाउँदैछु, भिडियो बनाउँदैछु। मेरो 3.5 महिनापछि आएर चाहिँ यो आजको फर्स्ट भ्लग हो। आज म किनकि 2 दिन चाहिँ म कन्टिन्यू सुतेको सुतेको हो, लास्टै थकित भएर है, खुट्टा दुख्ने, जिउ दुख्ने, टाउको दुख्ने भएर चाहिँ सुतेको सुतेको गऱ्यो 2 दिन। अझै पनि काम गर्ने ठाउँमा चाहिँ अझै पनि तिमीलाई रेस्ट गर्नु छ भने रेस्ट गर, तिमी जहिले सक्छ त्यतिखेरदेखि नै काम गर्दा हुन्छ भनेर भनिसकेपछि चाहिँ झन् मलाई ढुक्कै भयो होइन। 2 दिन कन्टिन्यू सुतिसकेपछि चाहिँ म फेरि बाहिर निस्केर हिँडिसकेको छु, किनकि आज म पसलसम्म पनि जान्छु, एकछिन फ्रेस हुनु पऱ्यो भनेर पनि बाहिर निस्केको छु साथीहरू। पसल चाहिँ आज म किन जाँदैछु भने नेपालदेखि केही सामान ल्याउन पनि सकेन साथीहरू है। नेपालबाट ल्याउनु पर्ने सामानहरू ल्याउन पनि सकेन, किनकि लगेज 20 केजी मात्रै थियो। 20 केजी लगेजमा त अब 5 केजी त लगेजै हुन्छ, जम्मा 15 केजी सामान के नै हुन्छ र होइन। त्यही भएर चाहिँ मैले स्याम्पू, साबुन, त्यस्तो आफूलाई डेली युज सामानहरू चाहिँ झन् ल्याउनै बिर्सेछु होइन। बिर्सेछु भन्नाले पनि किन्न त किनेको, ल्याउनै सकिनँ होइन, केजी बढी भएर। त्यही भएर चाहिँ आज मलाई डेली युजको सामानहरू सकिएको भएर, स्याम्पू त्यस्तो कुराहरू चाहिँ सकेको भएर आज म पसलसम्म जाँदैछु। पसल जाँदा जाँदै एउटा भिडियो पनि बनाउँदै हिँडौँ न भन्ने जस्तो पनि लाग्यो है। त्यही भएर म चाहिँ एक्लै लखर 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 हिँड्दैछु। आजभोलि चाहिँ चरो मुसु हुँदैन साथीहरू, अब चाहिँ यहाँ विन्टर लागिसक्यो है। विन्टर समुद्र यस्तो छ, म समुद्र साइड साइडबाट हिँड्दैछु। अलि माथिबाट हिँड्यो भने चाहिँ होटलहरू छ छन त। म चाहिँ आज तपाईँहरूलाई यहाँ समुद्र साइड साइडबाट हिँडेर समुद्र देखाउँदै हिँडौँ अनि मेरो पुरानो जङ्सनहरूबाट हिँड्दै गरौँ भनेर। तपाईँहरूलाई कतिपयलाई मेरो भिडियो हेर्ने साथीहरूलाई त थाहा छँदैछ यो ठाउँ है। फेरि म यही ठाउँ आइपुगिसकेको छु साथीहरू। अब म सकेसम्म डेली भिडियो बनाउने, डेली भ्लग बनाउने कोसिस गर्नेछु, किनकि म नेपाल हुँदाखेरि पनि साथीहरूले मेरो भिडियोहरूमा कमेन्ट गरेर अनि यही युट्युब मार्फत नै मसँग धेरैजना साथीहरू फेसबुकतिर पनि जोडिनु भएको छ है, कुनै वाट्सएपतिर फेसबुकतिर जोडिनु भएको छ। उहाँहरूले मलाई रोमानियाको बारेमा किन भिडियो बनाउँदैन, अनि रोमानियाको वर्क पर्मिटको बारेमा, अनि भिसा लाग्छ कि लाग्दैन, अनि अहिले रोमानिया बन्द भएको होला भनेर पनि धेरै कुराहरू सोधिराख्नु भएको थियो साथीहरूले है। म चाहिँ नेपालमा बस्दाखेरि अब ढुक्कै बस्नु मन लागेर चाहिँ मैले रोमानियाको बारेमा केही पनि सोचेको पनि थिएन, केही पनि बुझेको पनि थिएन होइन। केही अब रोमानियाको बारेमा अब बोल्नु पनि भएन, किनकि कति साथीहरूले त फेरि भन्छ नि त नेपालमा बसेर अरूको देशको कुरा गर्ने भन्ने कुराहरू पनि गर्छ नि त। मान्छेले राम्रो कुरा त कहिल्यै गर्दैन क्या, एकअर्काले केही गर्न खोज्यो भने एकअर्कामा खुट्टा तान्ने काम मात्रै गर्छन्। त्यही भएर चाहिँ मैले अब म रोमानिया गइसकेपछि नै रोमानियाको बारेमा बोलाउँला भन्ने सोचले चाहिँ मैले केही नभनेको हो। कतिपय साथीहरूलाई त मैले भनेको पनि छु, पर्सनली म्यासेज गरेर बोलेर भए पनि।
अहिले रोमानियाको बारेमा मलाई नसोध्नु होला, मैले केही बुझेको पनि छैन, केही थाहा छैन भनेर भनेको छु। अब सकेसम्म म चाहिँ यता आइसकेपछि तपाईँहरूलाई यहाँको बारेमा तपाईँहरूले के के सोध्नुहुन्छ होइन, अब जे सोध्न मन लाग्छ तपाईँहरू कमेन्ट गर्नु होला टक्क लगाएर। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनु होला साथीहरू। म तपाईँहरूको कमेन्टको आधारमा नै होइन भिडियोहरू बनाउने छु, ढिलो चाँडो हुन्छ तर तपाईँहरूको कमेन्टको आधारमा भिडियो चाहिँ आउँछ नै आउँछ। म अब एक दुई दिन अझै पनि काम गर्दिनँ होला। काम गर्ने ठाउँबाट पनि म्यानेजरले अब तिमीलाई रेस्ट गर्नु छ भने अझै एक दुई दिन रेस्ट गर अनि मात्रै काम गर भन्ने कुरा गरिसकेपछि चाहिँ झन् ढुक्क भएको छु। अनि आज फ्रेस हुनको लागि भए पनि हिँड्दैछु साथीहरू, त्यही छ। अनि रोमानियामा त लास्टै चिसो भइसकेछ भनिरहेको थियो साथीहरूले अस्तितिर म नेपालमा हुँदै, लास्टै चिसो रहेछ दाइ, म चाहिँ रोमानियामा आएको एक हप्ता 9-10 दिन भयो, लास्टै चिसो रहेछ भनिरहेको थियो। त्यो त चिसो भएकै छैन रहेछ रोमानियामा त, अझै चिसै छैन। भोलि पर्सि झन् योभन्दा डेन्जर चिसो हुन्छ साथीहरू, डेन्जरै डेन्जर, -15-16सम्म पुग्छ होइन। अहिले त केही पनि होइन तपाईँको, अहिले त जाडो भएकै छैन रहेछ। ए यतातिर आइपुगेको छु साथीहरू म चाहिँ। यो होटेलहरू हो, भोलि पर्सि यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन। अहिले चाहिँ कोही छैन, यी मान्छेहरू फटाफुट्टा एक दुईजना एक्लै एक्लै हिँडिरहेको उतातिर। ए यसरी एक दुईजना हिँडिरहेछ अनि म पनि एक्लै हिँडिरहेको छु। यतातिर दुईजना आउँदै रहेछ। त्यही छ। अब मैले देखाउने भनेको यहीँको बारेमा, यहीँको मेरो पुरानो जक्सनहरू, पुरानो ठाउँहरू देखाउने हो, अरू त के हुन्छ र होइन। अनि सकेसम्म यहाँको बारेमा के के भइरहेछ, कस्तो भइरहेछ, यहाँको रुल्सहरू के के चेन्ज भइरहेछ भन्ने कुराहरू तपाईँहरूलाई भन्ने नै छु। पहिलाको जस्तै इन्फर्मेसन भिडियोहरू बनाउने कोसिस गर्नेछु। त्यसको लागि चाहिँ तपाईँहरूले पनि साथ र सपोर्ट गर्नुपर्ने हुन्छ। सब्सक्राइब गरेर जोडिनु होला अनि लाइक कमेन्टहरू गरिदिनु होला होइन, सकेसम्म सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अब तपाईँहरूले जस्तो भिडियो चाहेको त्यस्तै भिडियोहरू ल्याउने कोसिस गर्नेछु। त्यही छ, मैले आफूले जानेको कुराहरू चाहिँ तपाईँहरूलाई सकेसम्म सेयर गर्ने नै छु होइन। अब आफूले नजानेको कुराहरू त अब सबै सबै कुरा त मलाई पनि थाहा हुँदैन यहाँको बारेमा। अब आफूले जे जे थाहा छ, जस्तो कुराहरू थाहा छ त्यो कुराहरू मात्रै सेयर गर्ने हो नि त मैले त होइन। अब हामी नेपालीलाई नेपालको बारेमा त पुरा जानकारी हुँदैन, थाहा हुँदैन। अब यहाँको बारेमा झन् के थाहा हुनु त होइन। यहाँको पनि छिनछिनमै रुल्सहरू चेन्ज भइरहेको हुन्छ, नियमहरू चेन्ज भइरहेको हुन्छ। हाम्रो नेपालको जस्तै क्या, हाम्रो नेपालमा घरि के हुन्छ घरि के हुन्छ, त्यस्तै हो यहाँको पनि। त्यो कुराहरू चाहिँ म आफूले जानेको बुझेको कुराहरू चाहिँ सकेसम्म सेयर गर्ने कोसिस गर्नेछु साथीहरू। त्यही छ। अब यस्तै भिडियोहरू बनाउँदै गर्दाखेरि कति मान्छेहरू त पुरै जान्ने पल्टेको यहाँ हुँ भन्ने पनि हुँदो रहेछ होइन। अब मन पर्ने जतिले हेर्नु होला, मन नपर्ने जतिले नहेर्नु होला भन्न चाहन्छु। तर म भिडियो बनाउन चाहिँ छोड्दिनँ, कन्टिन्यू गर्ने नै छु। पहिला पनि मैले लगभग युट्युब च्यानल खोलेको चाहिँ त्यस्तै 1.5 वर्ष जति भयो, अझैसम्म कन्टिन्यू गरिरहेकै छु। सकेसम्म अझै पनि कन्टिन्यू गर्नेछु। अहिले चाहिँ म यस्तो ठाउँमा आइपुगेको छु साथीहरू। छ त मान्छेहरू कोही छैन, एक्लै एक्लै पत्तर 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 बोल्दै हिँडिरहेको छु। त्यही हो। अब यहाँबाट सिधै पसल जान्छु, पसल गएर स्याम्पू साबुनहरू किन्छु होइन, त्यसपछि फर्किन्छु। एकछिन फ्रेस पनि हुन्छ भनेर हिँडेको हो। रुममा बस्दा बस्दा फेरि यस्तो बोर हुन्छ कि है। त्यही हो साथीहरू, धेरै कुराहरू बोल्नुभन्दा पनि अब तपाईँहरूले जे जे सोध्न मन लाग्छ, जस्तो कुराहरू सोध्न मन लाग्छ होइन, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। अनि सब्सक्राइब गर्नुभएको छैन भने WL लामा च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अरू कुरा त के भन्नु होइन, अब मनपर्ने जतिले भिडियो हेर्छ होला, मन नपर्नेले चाहिँ इग्नोर गरिदिनु होला भन्न चाहन्छु होइन। किनकि मेरो भिडियो हेर्नै पर्छ, मैले भनेको कुरा सुन्नै पर्छ, मैले भनेको जस्तै गर्नुपर्छ भन्ने त हुँदैन नि त। त्यो त आफ्नो विचार हो, आफ्नो सोच हो होइन। आफूलाई मनपर्छ भने हेर्ने हो, आफूलाई यसले बोलेको चाहिँ ठिक लाग्छ है, यसले बोलेको चाहिँ ठिक छ है भन्ने भयो भने चाहिँ हेर्ने हो होइन। अब ठिक लाग्दैन भने चाहिँ अब के गर्नु होइन। ओहो, यहाँ त डेन्जर ठुलो कुकुर दौडेर आयो त यार, यसले त मार्छ के हो। अप्पोइ कत्रो ठुलो हो। त्यही हो। भोलि पर्सि चाहिँ यहाँ चाहिँ आमामा साथीहरू समरमा है कत्रो ठुलो हो यार। डब्लुएलमा पत्र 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 बोलेर हिँड्ने ठाउँ चाहिँ यही हो साथीहरू, जहिले है। रोमानियाको ताजा अपडेट है आजको साथीहरू। रोमानियाको वेदर चाहिँ अहिले चाहिँ खासै चिसो भएको छैन रहेछ। भोलि पर्सि त अनि यसरी त यो हातहरू त त्यतिकै हिँड्नै सक्दैन, लास्ट चिसो हुन्छ है, पुरै कक्रक्क हुन्छ नि, अनुहार पनि रातो पारिदिन्छ। अहिले त हावा चलिरहेछ, म यत्तिकै हिँडिरहेको छु, अझै पनि त्यति खासै चिसो त भएको छैन रहेछ। किनकि मलाई अस्ति नै मेरो सब्सक्राइबर साथीहरूले चाहिँ लास्ट चिसो रहेछ है दाइ रोमानियामा त भन्दै थियो कि, उहाँहरू चाहिँ भर्खर भर्खर रोमानिया आएर 9-10 दिन भयो, लास्ट चिसो रहेछ दाइ भन्दै थियो। यो त चिसो होइन ब्रदरहरू, अझै पनि है, अझै पनि यस्तो चिसो हुन त कति बाँकी छ, कति बाँकी छ नि। ए अब हिँड्दा हिँड्दा म चाहिँ यहाँसम्म आइपुगेको छु साथीहरू। अब एकछिनपछि अलि उता पुगिसकेपछि फेरि भिडियो कन्टिन्यू गरौँला, धेरै बोल्नुभन्दा पनि नबोलौँला साथीहरू। नेपालमा छुट्टीमा जाँदा चाहिँ धेरै महिनाको छुट्टी चाहिँ लिएर जान नहुने रहेछ हो साथीहरू, लास्टै झ्याउ हुँदो रहेछ। झ्याउ भन्नाले नि नेपाल बस्न पाउँदा एकदम खुसी है, खान पायो, लाउन पायो, सुत्न पायो, घुम्न पायो होइन, तास खेल्न पायो, चाडपर्वमा भए झन् खाने सुत्ने घुम्ने गर्न पायो। अनि जब यहाँ फर्किने बेलामा चाहिँ लास्ट अल्छी लाग्दो रहेछ यार। यसपालि त्योभन्दा पहिला छुट्टी जाँदाखेरि 2 महिनाको छुट्टी गएको थियो, त्यो बेलामा चाहिँ मलाई त्यति बोर भएन, अल्छी लागेन। यसपालि त लास्टै अल्छी लाग्यो यार, लास्टै अल्छी लाग्यो, लास्टै बोर भयो है। फ्लाइट पनि लास्टै झ्याउ लाग्दो फ्लाइट भयो। देख्न सक्नुहुन्छ साथीहरू, मेरो पुरानो जक्सन है, यस्तो यस्तो ठाउँमा बसिरहेको छु म चाहिँ। यतातिर यो होटल चाहिँ पुरै पानी जहाज सिप टाइपको छ है। यतिको ठाउँमा आएर बसिरहेको छु। त्यही हो साथीहरू, यसपालि चाहिँ मलाई धेरै महिना छुट्टी बसेको भएर चाहिँ फर्किनलाई चाहिँ लास्टै अल्छी लाग्यो, अल्छी पनि लाग्यो। अनि फ्लाइटमा पनि त्यस्तै बोर टाइपको फ्लाइट भयो। आउने बेलामा जिउ दुख्ने, टाउको दुख्ने, हुन त मान्छेको जात हो नि त होइन, खाना लाउन सुत्न, खाँदै सुत्दै तास खेल्दै घुम्दै खाने बानीले त नि कहाँ मान्छेलाई कहाँ फर्किन मन लाग्छ त होइन, कहाँ कहाँ दुःख गर्न मन लाग्छ त। अझै पसल पुग्नलाई चाहिँ लगभग 15 मिनट जति हिँड्नुपर्छ साथीहरू। बिस्तारै हिँड्यो भने ठ्याक्कै 25 देखि 30 मिनट चाहिँ लाग्छ क्या पसल पुग्नको लागि। अलि टाढा नै छ, त्यही भएर हतपत पसल त आउँदैन यो जाडो मौसममा। गर्मीमा चाहिँ जहिले घुम्छ नि त यतातिर, 12, 1, 2 बजीसम्म लास्ट रमाइलो हुन्छ यतातिर। विन्टरमा चाहिँ चराउ मौसम हुँदैन अनि जाडो पनि हुन्छ, प्रायः बाहिर नै निस्किँदैन। एकचोटि पसल गइसकेपछि सक्यो, 10-15 दिनलाई ढुक्कै हो। आज रोमानिया आएर फर्स्टचोटि पसल जाँदैछु। हुन त यहाँदेखि माथि पनि एउटा पसल छ होइन, प्रोफी भन्ने पसल। अनि यहाँदेखि उता गयो भने चाहिँ एउटा लिडल भन्ने मार्केट छ, त्यो मार्केटमा जाँदैछु। आज चाहिँ म लिडल मार्केट जान्छु, त्यहाँ गएर थोरै आफूलाई डेली युज सामानहरू किनेर लिएर आउँछु। किनकि धेरै किनौँ भने पैसा पनि छैन नि त। अब पैसा नेपालमा गएर पैसा सकाएर आएको छ, अब बिस्तारै कमाउनु पर्यो, अनि पो धेरै किन्ने त होइन। त्यही छ हौ साथीहरू, अहिले हाम्रो नेपालीहरू जो पनि रोमानिया जाने, रोमानिया आउने, रोमानियामा के छ कस्तो छ, भिसा लाग्छ कि लाग्दैन, वर्क पर्मिट आउनलाई कति समय लाग्छ, कति टाइम लाग्छ भनेर सोधेको सोधे गर्नुहुन्छ है। अहिले फेरि जो पनि रोमानिया अनि रोमानिया नआउने पनि कोही पनि छैन क्या। रोमानियाको चाहिँ प्रायः जस्तो भिसा चाहिँ लागिरहेको हुन्छ क्या फेरि फ्याट्टै। तपाईँको लगभग 100मा 5% जस्तोको मात्रै भिसा लाग्दैन क्या। तर एप्लाई गर्न चाहिँ अलिक टाइम नै लाग्छ है, प्रोसेसिङ टाइम चाहिँ अलि धेरै नै लाग्छ, एक वर्षदेखि नै माथि लाग्छ। तर त्यति हामीले त्यति वेट गर्न सक्यो भने, त्यति कुर्न सक्यो भने लगभग तपाईँको भिसा लाग्ने चान्स चाहिँ 95% भिसा लाग्ने चान्स हुन्छ क्या। त्यस्तो छ है। त्यही भएर प्रायः कुनै युरोप कन्ट्रीहरूको त भिसा लाग्दैन नि त, हतपत भिसा लाग्दैन। तर यो रोमानियाको चाहिँ 95% भिसा चाहिँ लागिरहेको हुन्छ क्या। त्यही भएर मान्छेहरू सबैजना यहाँ रोमानिया आउने, रोमानिया आइसकेपछि त सबै आउने जति फेरि यहाँ रोमानियामै बस्छ भन्ने छैन नि त। कुनैको त अरू युरोप कन्ट्रीहरूमा पनि आफन्तहरू हुन्छ, आफ्नो मान्छेहरू हुन्छ, उनीहरू यहाँ आउने माध्यम मात्रै बनाएर फ्याट्टै अर्को कन्ट्री गइहाल्ने हुन्छ नि त। नत्र त आउने जति मान्छे यहीँ रोमानियामा थुप्रेर बस्यो भने त फेरि कामै पाउँदैन होइन। त्यही भएर तर अहिले पहिलाभन्दा अहिले अलिकति नेपालीहरूले धेरै दुःख पाइरहेको अवस्था पनि छ। त्यो बारेमा पनि म बिस्तारै तपाईँहरूलाई भन्दै जानेछु। नेपालीले किन दुःख पाउँदैछ त, कसरी दुःख पाउँदैछ, अनि हामी यहाँ आइसकेपछि चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने कुराहरूको बारेमा पनि म तपाईँहरूलाई सेयर गर्ने नै छु। किनकि म चाहिँ त्यो कुराहरू चाहिँ मैले भोगेर आइसकेको भएर चाहिँ त्यो कुराहरू म तपाईँहरूलाई एक एक गरेर सबै कुरा सेयर गर्नेछु होइन। आफूले पाएको दुःखको बारेमा होइन। तपाईँहरूले पनि यहाँ आइसकेपछि के के कुराहरू, कस्तो कुराहरू फलो गर्नुपर्छ, यहाँको रुल्सहरू के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि सबै कुरा गर्नेछु। मैले अघि नै भनिहालेँ होइन, तपाईँहरूलाई हुन त कतिपयलाई यस्तो कुराहरू पच्दैन पनि, मन पर्दैन पनि। विश्वास गर्ने जतिले हेर्नु होला, विश्वास नगर्ने जतिले चाहिँ इग्नोर गरिदिनु होला। मैले बारम्बार भनिरहेकै छु, तैपनि मैले जानेको बुझेको कुराहरू यहाँ आइसकेपछि सानो सानो कुरामा पनि हामीले दुःख पाइरहेको हुन्छ क्या। त्यो कुराहरू चाहिँ तपाईँहरूले म एक एक सेयर गर्नेछु। त्यो कुराहरूमा ध्यान दियो भने चाहिँ त्यति दुःख चाहिँ पाउँदैन। अनि फेरि अरूको देखासिकी गरेर फेरि यो फलानु यस्तो रहेछ उस्तो रहेछ, यो फलानु ठाउँमा गयो भने यति स्यालेरी पाउँदो रहेछ, त्यस्तो त्यस्तो कुराहरूमा ध्यान दियो भने अनि अरूको कुराहरू सुनेर जे पाए जे मन लाग्यो त्यही गऱ्यो भने चाहिँ 100% दुःख पाउँछ कि यो ठाउँमा। हो, त्यही भएर बिस्तारै त्यो कुराहरू पनि गर्दै जानेछु। तपाईँहरूले कमेन्ट चाहिँ गर्नु होला। त्यही छ साथीहरू, अब म लगभग यहाँ पार्कमा आइसकेको छु। यतातिर होटेल, यो होटेल पनि अब 24 आवर्स चल्दो रहेछ, 12 महिना चल्दो रहेछ यो होटेलहरू चाहिँ। यो कस्तान्डामा 12 महिना चल्ने होटेल भनेको कमाइ छ क्या साथीहरू। यतिको रहेछ वेदर अहिले रोमानियाको, त्यति चिसो छैन। ठ्याक्कै म चाहिँ यहाँ पार्क पुग्न लाग्यो साथीहरू। यतातिर पनि नेपालीहरू काम गर्ने नेपालीहरू छ भन्ने सुन्थ्यो, अब को हो को हो होइन, चिन्दैन कहाँ पो हो। अब यहाँबाट म रोड क्रस गर्नुपर्ने हुन्छ। यो चाहिँ पार्क हो। ए यस्तो छ यहाँ पार्कको अवस्था। यहाँ अहिले विन्टरमा चाहिँ कोही पनि हुँदैन यहाँ, भोलि पर्सि समरमा त बबालै मान्छे हुन्छ। चट्ट ज्याकेट लाउनु पर्ने चाहिँ अवस्था चाहिँ छ, तर यति डेन्जरै चिसो चाहिँ भएको छैन रहेछ यहाँ त्यो ठाउँमा अहिले।
ती साथीहरू त यो यहाँनिर घुम्न पनि आएको होला, नेपाली दाजुभाइ दिदीबहिनीहरू है। कति मान्छेलाई त यहाँ ठाउँ थाहा नै होला नि, यहाँनिर पार्क यस्तो छ यतातिर पार्कको अवस्था। यहाँतिर चाहिँ यस्तो यस्तो पनि बनाएर राखेको रहेछ यो पार्कमा। ए यस्तो छ साथीहरू, यस्तो छ। यहाँ अब पार्क आइपुग्यो म टक्क लगाएर। पार्कको अवस्था यस्तो हो। यस्तो गऱ्यो भने त खतरा देख्छ होला नि म पनि होइन। यस्तो छ है। अब यहाँदेखि चाहिँ ठ्याक्कै अलिकति मात्र, अलिकति 5 मिनट मात्र 5 मिनटमा चाहिँ म लिटल पुग्छु साथीहरू है त। फाइनली साथीहरू म चाहिँ लिटल मार्केटमा आइसकेको छु। चट्ट लगाएर यी लिटलको बोर्ड देखिसक्नुभयो होला तपाईँहरूलाई। त्यहाँनिर अर्को बिल्डिङ बनाउँदै रहेछ। लिटल मार्केटको बोर्ड चट्ट यहाँ छ है मार्केट चाहिँ उयो यो। ल अब चट्ट म यहाँ मार्केटभित्र थोरै मात्र सामान किनेछु, किनकि धेरै किन्यो भने त छैन नि त, सकाएर आइसकेको छ साथीहरू, कमाउनै बाँकी छ। त्यही भएर यति थोरै थोरै सामान किन्छु अनि लाग्छु। यो ट्याङ्कर, सानो ट्याङ्कर चाहिँ यो बोतल बेच्ने ठाउँ है यो चाहिँ। यहाँ चाहिँ बोतल बेच्छ यहाँ मेसिनहरू यहाँ। अनि यो पनि बोतल हाल्ने मेसिन नै हो। यहाँ है बोतलहरू पुरै थुप्रिरहेको रहेछ। किन हो बोतल त यार यहाँ थुप्रेर बसिरहेको रहेछ, बेच्न दिँदैन कि अहिले चाहिँ। यहाँ है यो पनि बोतल बेच्ने ठाउँ नै हो। अब म चट्टभित्र छिर्छु अनि एकछिनपछि देखाउँला है त। खासमा म चाहिँ यो हेड एन्ड सोल्डर किन्न आएको। यो त लास्ट ठुलो मात्र रहेछ यार, मलाई चाहिएको सानो 32 रुपियाँ रहेछ हेड एन्ड सोल्डरको। मेरो ट्रोली चाहिँ यो हो, अहिलेसम्म केही किनेको छैन। स्याम्पू चाहिँ लास्टै ठुलो रहेछ यार। अनि मलाई चाहिएको भनेको यो हो एउटा डोभ साबुन। यसको चाहिँ डोभ साबुनको पनि हेर्नु न 11 रुपियाँ 50 पैसा रहेछ यार। दुईटा त हुन्छ जम्मा यहाँ। यो एउटा लगाम कि भनेको खै खासै मलाई चाहिएको स्याम्पू हो। कत्रो ठुल्ठुलो मात्रै रहेछ यार स्याम्पू। यो क्लियर पनि मन पर्थ्यो मलाई, तर यो पनि कत्रो ठुलो मात्रै रहेछ। यो एउटा लग्यो भने त मलाई त अनि 3-4 वर्षै पुग्छ होला। ओहो खासै यहाँ
Sărbătorește fiecare weekend. Știi că merită. La Lidl ai tort cu fructe de pădure Chef Select, 1 kg la 28,49 lei, vin Perian cu roșu dulce, Lambrusco Amabile Villa Bonaga 0,75 litri la 18,99 lei și Mango la 5,99 lei bucată.
ब्रसहरूको चाहिँ यत्तिको महँगो पर्छ है साथीहरू यहाँ। ए पेप्सोडेन्टहरूको यति पर्छ, last महँगो पो पर्छ त यहाँ त।
Răsfoiește catalogul online și află ofertele săptămânale în aplicația Lidl Plus.
यहाँ पाएन मैले चाहेको जस्तो सामान, अब म अर्को ठाउँ जान्छु।
Cu și surprinde!
यहाँ लिडलमा चाहिँ खासै मैले चाहेको जस्तो चिज पाएन साथीहरू, त्यही भएर म अब सिधै प्रोफी जाँदैछु। अघि नै प्रोफीमा छिरेको भए हुने रहेछ। यहाँ चाहिँ लास्टै ठुल्ठुलो मात्रै रहेछ क्या। फेरि ठुलो मैले एकैचोटि लियो भने त्यो धेरै बेरसम्म धेरै महिनासम्म बस्दाखेरि त डेट एक्सपायर हुँदो रहेछ क्या। त्यही भएर चाहिँ म ठिक्कको सानो लिन्छु अनि सिद्धिने बित्तिकै अर्को लिने गर्छु क्या। त्यही भएर म चाहिँ अब सानो लिनको लागि यहाँ लिडल छोडेर प्रोफीतर्फ लाग्दैछु साथीहरू। अघि नै प्रोफीतिर जानुपर्ने रहेछ यार, झ्याउ मात्रै भयो। अब ठिकै छ, जसरी पनि त्यो बाटोमै पर्छ। यहाँबाट गएर चाहिँ अब प्रोफी छिर्छु। प्रोफीमा चाहिँ साइज साइजको पाउँछ क्या। त्यहाँ चाहिँ ठुलो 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 साइजको मात्र रहेछ, त्यहाँ चाहिँ मिडियम साइज स्मल साइजहरू पनि हुन्छ क्या। हट, हिँड्दा हिँड्दा गुर्मी पो भयो यार। यहाँदेखि अब लखर लखर फर्किँदैछु साथीहरू। अब म प्रोफी छिर्छु, प्रोफी छिरेर त्यो सामान लिएर चाहिँ फेरि रुममा गइहाल्छु, किनकि हिँड्दै हिँड्दै चाहिँ गर्मी हुँदो रहेछ। चिसो त चिसो छ मौसम, खासै खतरै चिसो भएको त छैन, हिँड्दा चाहिँ गर्मी हुँदो रहेछ। यो हामी छोरो मान्छेहरूले चाहिँ सामान अब यत्रो छोटो कपालमा होइन स्याम्पूहरू युज गऱ्यो भने यति युज गर्दा पनि भइहाल्छ होइन। त्यही भएर यत्रो ठुलो लिएर राख्यो भने डेट एक्सपायर हुँदो रहेछ। डेट एक्सपायर भइसकेपछि त्यही युज गऱ्यो भने लास्टै झन् त्यसले टाउको चिलाउने, चाया पर्ने त्यस्तो त्यस्तो समस्याहरू हुँदो रहेछ क्या। त्यही भएर चाहिँ मैले त्यो कुराहरू थाहा पाएर चाहिँ अहिले म सानो सानो मात्रै लिने गर्छु क्या। सानो लिन्छु अनि सकेपछि फेरि अर्को नयाँ लिन्छु। त्यसो गऱ्यो भने त डेट एक्सपायर हुँदैन नि त। हैट, स्या स्या पो हुँदो रहेछ त। कस्तो आनन्दको ठाउँ छ क्या साथीहरू, बिन्दास तरिकाले एक्लै लखर लखर लखर। क्या आनन्दको ठाउँ कि। भोलि पर्सि समरमा यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन। यतातिर होटल। हाम्रो पनि यो रोड साइडमा यस्तै यस्तै रुखहरू रोप्यो भने कस्तो दामी हुन्थ्यो कि। ए रोड बिचमा रोड, साइड साइडमा यी रुखहरू, अनि यी रोडको साइड साइडमा पैदल यात्रीहरू हिँड्नको लागि यसरी मजाले पिच गरेर यी यस्तो सुविधा, यस्तो ठाउँ छ मान्छेको है। हाम्रो छैन। रोडको साइड साइडबाट हिँड्नु पऱ्यो भने हाम्रो त ठेला ठेल गरेर हिँड्नुपर्छ। यो साइडबाट हिँड्ने भने चाहिँ हाम्रो पनि यस्तै भयो भने पुरै। ए यो त विन्टरमा बन्द पो हुँदो रहेछ यार यो होटल त। कोरालियो। यहाँबाट त साइकल कुदाउने कि मान्छे कुद्ने, मस्तको छ। हाम्रो नेपालमा पनि यस्तै हुनु नि यार। यी होटलमा मान्छेको आनन्दले यस्तो यस्तो रुखहरू रोपेको छ। यी दुबो जस्तै बोर्ड टक्क क्या सुहाउने क्या। यी हिँड्ने बाटो आनन्दको पिच यार। सारा साइकल कुदाए नि भयो। रोड चाहिँ फेरि यस्तै छ क्या हाम्रो नेपालको जस्तै टाला टुली सबै ठाउँ टालेको, साइड साइडमा चाहिँ यत्तिको दामी चाहिँ छ। रोडहरू चाहिँ खासै काम त छैन हौ। ए यस्तो नेपालको जस्तै पिच गर्यो, फेरि काट्यो, फेरि खन्यो, फेरि टाल्यो, फेरि खन्यो, फेरि टाल्यो, त्यस्तै हो क्या यहाँ पनि। तर भन्ने बेलामा त खासै विकसित भएको देश त होइन भन्छ, तर हाम्रो नेपालमा भन्दा त धेरै विकसित भएको देश हो नि त यो। नेपालको तुलनामा त धेरै राम्रो भएको देश हो नि। दामी दामी भिडियो त बबाल लामो भइसक्यो होला साथीहरू। ल एकछिनपछि भेटौँ ल। ठ्याक्कै योहरू चाहिँ विन्टरमा फुल्ने फुलहरू रहेछ यार। यस्तो दामी छ फुलहरू। गोदावरी फुल भन्छ के भन्छ यसलाई त। ठ्याक्कै म चाहिँ अब प्रोफी मार्केट पुग्नु लाग्यो। यस्तो अवस्थामा चट्टा लगाएर यहाँ फेरि अर्कै टाइपको फुलहरू पनि रहेछ।
वाउ दामी छ यार। हाम्रो चाहिँ ब्याङ्क आउनलाई पनि मार्केट आउनलाई पनि टक्क यहीँनिर आउनुपर्छ क्या। टक्क यहाँसम्म नआइपुग्यो हामी पसल पनि आइपुग्दैनौँ, ब्याङ्क पनि आइपुग्दैनौँ। ठ्याक्कै यहाँदेखि आधी घन्टा भनौँ न, बिस्तारै हिँड्यो भने आधी घन्टा, सुई सुई हिँड्यो भने 20 देखि 25 मिनट चाहिँ लाग्छ। यही हो साथीहरू प्रोफी मार्केट। यहाँसम्म आउनुपर्छ यार पसलमा, यहाँसम्म देख्नुभयो होला नि प्रोफी लेखेको। अब म यो भित्र छिर्छौँ है त साथीहरू। सन्दल स्याउहरू चाहिँ यस्तो कुहिएको आउँदो रहेछ यहाँ चाहिँ यार। केरा, यो चक्लेट चाहिँ घर जाने बेलामा पाउँदैन क्या, ठ्याक्कै यति बेला मात्र पाउँछ। यी म ठ्याक्कै यहाँ फेरि यहाँनिरको गोदाममा आइसकेको छु। मैले खोजेको चाहिँ यो सानो, यो पनि ठुलै रहेछ यार मेरो लागि त। यत्रो खोज्या हो क्या, यत्रोको पनि 21 ले रहेछ होइन। तैपनि यत्रो ठुलो लग्यो भने त मलाई कामै छैन, यो लानु पर्यो। यो एउटा लग्छु। त्यसपछि यहाँ मेरो फेरि बकेट हेर नि, बकेट यो एउटा, अनि डोप साबुन चाहिँ एउटाको 6.5 रुपियाँ 40 पैसा रहेछ, यो लानु पर्यो। डेली चाहिन्छ नि त यो त फेरि नुहाउनुलाई मलाई। राइट, यति नै हो मैले लाने भनेको। ए कलरहरू यस्तो छ प्रोफी मार्केटभित्र चारवटा। यत्रो धेरै त बढी हुन्छ यार मलाई त, दुईवटा मात्र लग्छु। यो चाहिँ खानेकुराको डिब्बा, यहाँ रेड बुलको चाहिँ यति लिन्छ, 7 ले रहेछ। ठुलो लियो भने 9 ले 15 पैसा, 7 ले पो पुगेछ यार यसको पनि। बियरहरू चाहिँ लास्टै सस्तो पाइन्छ है साथीहरू, 5 लेमा एउटा क्यान पाइन्छ। चामलहरूको रेट चाहिँ, चामलहरू कम महँगो छ, 1 केजीको 13, 14 ले, 15 ले त्यस्तै त्यस्तै पर्छ। चामलहरूको रेट बहुत महँगो होता है भाइ। मलाई आयो भनेको चाहिँ यो मकैको च्याक्ला लगभग यसको 4 रुपियाँ पर्दो रहेछ। यस्तो छ यी दामहरू। तेलको गोदाम, तेलहरूको पनि 9-10 रुपियाँ पर्छ। फाइनली साथीहरू मैले चाहिँ सामानहरू लिइसकेँ होइन। एउटा रेड बुल पनि लिएँ। यसको दाम त पक्कै पनि तपाईँहरूले देखि नै सक्नुभयो होला होइन, मैले त्यहाँभित्र देखाएको। यसको चाहिँ 7 ले पुगेछ यार, अहिले त बढेछ पहिलाभन्दा रेट। 7 ले भनेपछि लगभग 225 नेपाली 225 पर्दो रहेछ। हाम्रो नेपालमा त स्ट्रिमहरू रेड बुलहरूको त त्यही 120 130 त्यस्तैमा पाउँथ्यो। यहाँ चाहिँ भने ठ्याक्कै लगभग डबल नै पर्दो रहेछ यिनीहरूको चाहिँ होइन, इनर्जी ड्रिङ्कहरूको चाहिँ। त्यही हो साथीहरू, भिडियो लामो भइसक्यो। अब म चाहिँ धेरै पत्र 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 बोल्नुभन्दा पनि अब भिडियोलाई एन्ड गर्छु अनि यो इनर्जी ड्रिङ्क पिउँदै अब रुमसम्म जानेछु। र साथीहरू आजको भ्लग यति भन्दै छुटिन चाहन्छु। मैले अघि नै भनिहाल्यो, तपाईँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर जोडिनु होला। अनि तपाईँहरूलाई सोध्न मन लागेको बुझ्न मन लागेको कुराहरू छ भने टक्क कमेन्ट गर्नु होला। त्यही तपाईँहरूको कमेन्टको आधारमा नै डेली इन्फर्मेसन भिडियोहरू आउनेछ है त। आजको लागि यति भन्दै छुट्टिन चाहन्छु, फेरि भेटौँला नेक्स्ट भ्लगमा। Bye bye.